सम्पूर्णमा नमस्कार। सदाको शनिबार चाहिँ आज पनि हामी यति धेरैजना प्रतियोगीहरूको साथमा हाजिरिजवाफमा उपस्थित भएका छौँ। सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको प्रायोजन युनिलिभर नेपाल लिमिटेडमा कार्यरत आदरणीय राम सापकोटाज्यूले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहकार्यको हामी आशा गर्दछौँ। हाम्रो यहाँ प्रतियोगीहरू आफ्नो स्वाध्ययन गरेर एकदम तमतयार प्रश्नपत्र याद गरेर तमतयार भएर बस्नु भएको छ। अब कसले कति बढी याद गर्नुभएको छ त्यसको मात्रै कम्पिटिसन हो हाम्रो। सबैजनाले क्वेसन पढिसक्नु भएको छ। हामीले रोल क्रम अनुसारले 1 देखि 10सम्म 10जना प्रतियोगी हुनुहुन्छ, 10सम्म रोल क्रम पनि निर्धारण गरिसक्यौँ। प्रेगिस पिँडारीदेखि सुरजसम्म। अब प्रेगिसबाट सुरु गरौँ क्वेसन है। ल गोला ताना
ओइ, यो भएन है, यो देखिरहेको थियो।
एउटा उगार न, त्यो पोको पारेर राख्थ्यौ। लिइसक्यो 22 नम्बर भनिरहेको थियो होइन है? होइन ए ल ठिक छ।
त्यो हाले हो त्यो।
प्रेगिस क्वेसन ताना 15 तल राख ल। 15 नम्बरको प्रश्न सजिलो, हल्ला नगरौँ ल, हल्ला नगरौँ ल। सबैलाई नियम सुनाएँ मैले। पहिलो प्रतियोगीले 1 मिनट समय पाउनुहुन्छ। 1 मिनटभित्र सही जवाफ दिन सक्नु भएन भने त्यो प्रश्न पास भयो। पास भएर उहाँले पास पनि गर्न सक्नुहुन्छ। पहिला पास भएर गएको समय 15 सेकेन्ड मात्रै पाइन्छ। अनि त्यो डिलमा नबस्नु होला, अनुशासन कायम गरौँ भनेर भने धेरैचोटि भयो, तर ऊ यहाँ बस्ने आएर बरु ऊ भयो भने यहाँ बस्ने आएर
लाउरे लाउरे छ हार्नु नि एउटा।
उच्छृङ्खल गतिविधि कम गरौँ। अनि पहिलो जसलाई हामीले प्रश्न सोध्छौँ उहाँले मिलाउनु भने 10 नम्बर आउँछ। पास भएको प्रश्नको 5 नम्बर मात्रै आउँछ है। ल हामी क्वेसन सुरु गरौँ। 15 नम्बर प्रश्न, हास्य व्यङ्ग्यको उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? नेपालमा पर्व मनाइन्छ हास्य व्यङ्ग्यको पर्व भनेर कुन पर्वलाई चिनिन्छ?
मलाई त पढ्नु नि भएको छैन यार।
पर्वको नाम भन्नुहोस्।
अर्को नै
हल्ला नगरौँ, आफ्नो मनले सम्झिनु, हल्ला गर्नु पर्दैन। म यहीँबाट माग्छु है अनुशासित क्वेसन भनेर उहाँ फिडब्याक यहीँ लाइभमा हेर्ने मान्छेबाट। किन भन्दा हजुर दसैँ भन्नुभयो, दसैँ सही जवाब हुन सकेन। हाम्रो नाम फेरि बिर्सिया बिर्सिया गर्छ आफूले। अश्रिन, हास्य व्यङ्ग्यको उत्सव भनेर कुन पर्वलाई चिनिन्छ?
कुन पर्व
हास्य व्यङ्ग्यको उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? हरेक वर्ष मनाउँछौँ हामी।
हामीले मनाउँछौँ
हामीले मनाउने
हामी मनाउँछौँ, किन नमनाउनु? सारा नेपालीले मनाउँछन् नि।
हरेक वर्ष।
हामी कुनै न कुनै रूपबाट मनाउँछौँ कि हामी त्यहाँ प्रत्यक्ष सहभागी नहौला, तर हामीले मनाउँछौँ।
मनाउँछ।
हास्य व्यङ्ग्यको पर्व, हास्य व्यङ्ग्यको उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? तपाईँको समय 15 सेकेन्ड मात्रै छ। 15 सेकेन्डमा पनि अब 5-7 सेकेन्ड हिँडिसक्यो। आश्रिनबाट पास भयो। अभय थापा, अभय थापाबाट पनि सिधै पास। प्रणय ढकाल, प्रणय ढकालबाट पनि सिधा पास। मौनता, मौनताबाट पनि पास। के हो यो, के पढे यिनीहरूले? रिजन उमाबाट आउँछ।
पढे चाहिँ पेपर तर एन्सर चाहिँ गाई जात्रा।
सही जवाफ गाई जात्रा। हास्य व्यङ्ग्यको उत्सव भनेर गाई जात्रालाई चिनिन्छ। रिजन हार्दिक बधाई, 5 नम्बर जोड्न सफल हुनुभयो। अल्ला नगरौँ ल, आफ्नो आफ्नो होइन होइन, अल्ला नगरौँ ल। अश्विनको पालो, नम्बर गोलताना
गडा आउन सक्छ।
जति हो
2 हो,
टु
ए भाइ बेच बेचमा ल भाइ बेच।
2 हो। ल 2 नम्बर। ल ल सजिलो प्रश्न पऱ्यो, उत्तर चाहिँ गाह्रो छ है। अहिलेको यस्तो सजिलो
बहिनी आशा पनि छैन मेरो।
ल मौनताबाट पनि पास। अब जवाफ आउने ठाउँमा आइपुग्यौँ हामीले, रिजन मगाई भन्दै आज यो पास पासवाला क्वेसन मिलाएरै फर्स्ट हुने हो।
पछि
हाँस्य कदम
कतिको स्योर हुनुहुन्छ?
छुइनँ।
हाँस्य कदम भन्नुभयो, जवाफ सही हुन सकेन। मानवीबाट पनि सही जवाफ आउन सकेन। सुरक्षाबाट आउँछ पक्का, श्रेष्ठीबाट आउनुपर्ने भयो उत्तर। मैले थाहा पाएँ। अब श्रेष्ठी भन्थ्यो हाँस्य कदम पनि हास्य कदम। ल श्रेष्ठी, हार्दिक बधाई। आजको अलिक प्रश्न याद गर्न गाह्रो भयो कि हजुरले अब पढ्नु भनेर दिनुभयो। हाँस्य कदम भाइ। ल 3 नम्बर अब अलाइको पालो, 17 नम्बर प्रश्न। ल सजिलो प्रश्न आयो। मुसलमान जातिका नारीहरूले लगाउने शिरदेखि पाउसम्म ढाकिएको कालो कपडालाई के भनिन्छ? कतिको स्योर हुनुहुन्छ? 100% स्योर। जवाब सही छ। अब यताबाट 10 नम्बर सफल गर्नुभयो। पहिलो 10 नम्बर ल्याउने व्यक्ति है उहाँले। अब कति नम्बरको प्रश्न? 3 नम्बर। प्रणय ढकाल, प्रश्न यस्तो छ, प्रकाशको तीव्रता नाप्ने उपकरण कुन हो? प्रकाशको तीव्रता नाप्ने उपकरण कुन हो? हजुर, फोटोस्कोप। जवाब सही हुन सकेन। मौनता पास। रिजनबाट आउँछ। अब सही जवाब रिजन नै होइन, धेरै जाने भएको अजाजु भएको केही पनि होइन। अजाजु भएको अजाजु भएपछि होइन, अजाजु भएपछि हुन्छ। यो उसले टिकटकमा पनि भिडियो बनाएको छ सायद प्रश्न मलाई लाग्छ। टिकटकमा छ। ल अब पालो आयो मौनताको 7 नम्बर। ल लकी 7। हल्ला हल्ला नगरौँ। भन्नु, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो कसको हो? नै नभन्नु सर, साइलेन्स, आफूभित्र राखौँ मनभित्र। राम सर, राम सर, तपाईँलाई ट्याग गर्ने मिलेन किन हो? तपाईँलाई साथी नबनायो भने साथी पनि हुनुहुन्छ, तर ट्यागमा देखिएन तपाईँको नाम हेर। के भन्नुभयो? जवाब सही हुन सकेन। रिजन क्वेसन हुन, धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनेको कसको? दर्शक भाइ सही भनेको नि होइन? धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनेको कसको हो? सत्यदेव। जवाब सही हुन सकेन। रिजनपछि मानवी, मानवीपछि पास, मानवीपछि सुरक्षा। नम्बरको कुरो होइन, मैले धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनेको कसको हो? प्रश्न भनेको मैले। श्रेष्ठी। हजुर, नेपालमा एउटै नामले दुईटा बग्ने नदी कुन हो? कतिको स्योर हुनुहुन्छ? राप्ती नदी। ल के भयो? ल राप्ती रिजन उमागाई जवाब सही छ, हार्दिक बधाई। यो राप्ती चाहिँ हाम्रो पश्चिममा पनि छ एउटा राप्ती अञ्चल जसको नामकरण भएको छ। एउटा हाम्रो यहीँ नजिक राप्ती भयो। मानवी पराजुलीको पालो कति नम्बर? ल के नम्बर भन्ला? लाज होइन, नबोल्नु ल। त्यो लट्ठी पनि लट्ठी फ्याँकेको छ, अहिले क्यामेरा आउँदा गाह्रो हुन्छ कि। सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो? कति स्योर हुनुहुन्छ? पहिलो प्रश्न 100% हो। ल मानवी 10 नम्बर सफल हुनुभयो, हार्दिक बधाई। सुरक्षाको पालो 12 नम्बर प्रश्न, सीताको राम भगवानसँग कुन विवाह भएको थियो? विवाहको पनि प्रकार हुन्छन्, त्यो प्रकारमा एउटा विवाह गर्नु पर्यो। अब उहाँले उत्तर आएपछि भन्छु बिहाको प्रसङ्ग अहिले। ल सुरक्षाबाट पास भयो श्रेष्ठी, पराक्रम विवाह। जवाब सही छ श्रेष्ठी, 5 नम्बर सफल भयो, हार्दिक बधाई। विवाह कस्तो भने उहाँ त्यहाँ चाहिँ राम भगवानले आफ्नो पराक्रम वीरता देखाएर जित्नु भएर धनुष उठाउनु थियो नि त त्यहाँको प्रसङ्ग, धनुष उठाउन सक्नु उहाँले जित्नु पराक्रम गरेर। कृष्ण भगवानले गर्नुभएको विवाह गन्धर्व विवाह, भागी विवाह भगाएर ल्याउनु भएको। कृष्ण भगवानको पालामा भने कृष्ण राधा होइन, कृष्ण राधा उहाँको आफ्नो पनि बिहा भएन, सबै अरूकै जति पनि उहाँको रानीहरू हुनुहुन्छ, 16,108जना रानी उहाँकोमा आउँछ, तर सबैजना सबै केटीहरूकै उहाँहरूकै करबलले आउनुभयो। आठजना बिहा भएको, सबैले पठाइदिए, जबरजस्ती ल्याउनु पर्यो। पनि यदि तपाईँ आउनु भएन भने म मरिदिन्छु भनेर जित्नु भयो। अनि अब गएन भने त हत्याको दोष लाग्ने भयो। त्यसै गरी 8जनासँग चाहिँ बिहा नै गर्दै आउनुभयो। अनि 16,000 नै त्यसो होइन, 16,100 चाहिँ एउटा दैत्य थियो, उसले चाहिँ 20,000जना पुगेपछि मात्रै बिहा गर्छु भनेर राजकुमारीहरूलाई बन्धक बनाएर राखेको थियो आफ्नो दरबारमा ल्याएर। अनि कृष्ण भगवान्ले त्यो दानव मार्नुभयो। अनि दान त्यो मारेपछि त्यहाँको चेलीहरू मुक्त भए 16,100। अब ती चेलीहरूले के भने, अब घर जाऊ भन्नुभयो भगवान्ले। अनि भने हामीलाई हरण गरेर आएको उसले, अब हामी त घर लिँदैन हामीलाई घर त, आज पनि लिँदैन, आज पनि विदेशमा दिदी घर आउन सक्दैनन्, आज पनि त्यो दिन त्यो बेला कस्तो थियो होला। त्यतिखेर उहाँले के गर्नुभयो, अब त्यसो भए अब कहाँ जाने भन्दा अब हामी त जाने ठाउँ छैन, हामी तपाईँलाई नै पति भन्छौँ भने उहाँले ल ठिक छ, आजको माइती नेपालले जुन संरक्षण दिनुभयो त्यही संरक्षण दिनुभयो, बिहा गर्नुभएको होइन है। सम्मान दिनुभयो, आफ्नो रानी सम्मान दिनुभयो, त्यो दासीहरूलाई पनि, त्यो एउटा ल हामी कहाँ पुग्यौँ? तिम्रो पालो 28 नम्बर प्रश्न। ल श्रेष्ठीलाई, सबैभन्दा बढी आँखा हुने जीव कुन हो? वाउ, ल सही जवाब। सुरजको पालो, सुरजको पालो है, झट्टै आएको उत्तर। 22 नम्बरको प्रश्न, टाई लाउनु पर्ने है बोर्डिङ जाँदा के लगाइएन? लगाइयो है, एकैपट्टि लाउनु पाएन, अरूले लगाए। टाई लगाउने प्रचलन कुन देशबाट सुरु भएको? अब टाई लाउँदा लाउँदा पोख्त मलाई ताले आउँदैन होला, टाई लाउनु जान्ने मान्छे टाई लाउनु कुन देशबाट सुरु भएको बताउनु पर्यो। टाई लगाउने प्रचलन कुन देशबाट पढ्नु पर्ने भयो। ल, पास भयो। अर्को 10 नम्बर जोड्न सक्ने गरेर आउँछ। 20 नम्बर प्रश्न, गोर्खाका पहिलो शाहवंशीय राजा को हुन्? गोर्खाका पहिलो शाहवंशीय राजा को हुन्? राजवंश जवाब सही हुन सकेन। गोर्खा राज्यको पहिलो शाहवंशीय राजा को हुन्? जतिखेर गोर्खामा पहिला के हुन्थ्यो, दौड जितेर राजा बन्नु पर्थ्यो। दौड जितेर लिगको दौड भन्ने हुन्थ्यो। त्यो दौडमा जो प्रथम हुन्छ त्यही राजा हुन्थ्यो। त्यतिखेर शाहवंशको कसैले जित्नुभयो त उहाँ राजा हुनुभयो। त्यो हाम्रो विषय होइन। मैले त्यो दौड हुन्छ भने पढेछ, सोसलमा आउँछ, यो कक्षातिरबाट आउनुपर्ने हो। अब अहिले यहाँ त पढ्यो, आफ्नो बुक पनि पढ्यो। गोर्खाको राजा। अभय थापा, गोर्खा राज्यको पहिलो शाहवंशीय राजा को हुन्? आउँदैन। प्रणय ढकाल, मौनता गलत। शाहवंशीय राजा भन्दैछु मैले है। अभय मल्ल छन् क्या? अभय मल्ल, अभय थापा होइन, अभय मल्ल हो के? रिजनबाट पास। गोर्खा राज्यको पहिलो शाहवंशीय राजा को हुन्? मानवी। तिमीलाई प्रश्न सोधेँ भने मैले जवाब सही हुन सकेन। मानवीपछि सुरक्षा श्रेष्ठबाट आउँछ, श्रेष्ठबाट आउँछ। होइन होइन, कसैले बनाएन, मलाई थाहा पाइसकेँ यो अजासु भएको अरू केही होइन। पास सुरक्षा द्रव्य शाह, पहिलो शाहवंशीय राजा द्रव्य शाह लमजुङ उता चाहिँ गोर्खा राज्यमा। हजुर हेरौँ न, तिम्रो रिजल्ट अनुसारले हेरौँ। पालो कसको? तिम्रो। ल 9 नम्बर, संसारका मजदुर एक भनाइ कसको? लेखेर आउँछ भने पनि दिन्छु। किन जस्तो भने बुझ्नु भयो। मात्रै भयो।
सजिलो भयो नि त, मिलेन भने भनिदिन्छु नि म। त्यही हो फाइनल लेखाइ। ल जवाब सही हुन सकेन। यो पनि जवाब सही हुन सकेन। रिजनको पालो। यो पनि जवाब सही हुन सकेन। यो पनि जवाब सही हुन सकेन। अब सुरक्षाको पालो हो, लेख्ने हजुरले नि। ल, भन्नु यहाँ। एकदमै अब प्रणव आउने। कालमा ठिक छ। माथि सको माथि र क्या त्यो माथि यही बिच एक नदिए त नि माथि र दिएन के कालमा र र कसैले लेखेन के उसले लेखेर सुरक्षाको लागि 5 नम्बर आयो है। पालो कसको थियो? अब तपाईँको पालो। दोस्रो राउन्ड चल्दैछ भर्खरै, ढिलो भइसक्यो साथी, अब सन्ध्या बन्धनको टाइम ढिलो भयो यहाँ रात भरिसक्यो। कति नम्बर? 19 नम्बरको प्रश्न। राजा दिपेन्द्र कति दिन राजा रहेका थिए? मिति पनि थाहा भयो भने हुन्छ, थाहा छैन नि मिति त होइन। कति वर्ष, कति वर्ष, कति वर्ष होइन? हामी त्यति म त्यति थिएँ होला कि त्यतिखेर। होइन, म चाहिँ 12-13 कति वर्ष थिएँ भने 56 12 वर्ष थिएँ त्यतिखेर। म अहिले 34 वर्ष पुरा भएँ। मतलब अब आउने डेट 19 गते त्यो शाह वंशको समारोहको 22 वर्ष पुरा हुँदैछ। पूर्व राजा, 2 दिन राजा भन्नुको सही जवाब। अब है अर्को प्रणय, खाता खोल्नुहोस्। The living lion of Nepal भनेर कसलाई चिनिन्छ? The living lion of Nepal भनेर कसलाई चिनिन्छ? फाइनल जवाब हो। फाइनल जवाब भन्नुहोस्। ल, गरिदिउँ। उयो बाहिरबाट अझ भएको है, केही पनि त्यो नम्बर नफेर्ला, नम्बर के भने फेरि अर्को फेरि लेख्नुपर्छ। कति? 30। कान्छीलाई 30 नम्बर। हल्ला नगरौँ। अब सबैभन्दा बढी अनुशासन छोड्ने मान्छे परेको छ यहाँ अहिले। एकपल्ट भन्नुपर्ने अनि भनेपछि पुरै स्ट्यान्ड बाई आर्मी जस्तो उहाँ पनि यहाँ छ, यहाँ ल, त्यहाँ नम्बर भन्दिनँ म कसैलाई, नम्बर पालो कसको? ल भन। मानिस जस्तै हाँस्न सक्ने जीव कुन हो? मानिस जस्तै हाँस्न सक्ने जीव कुन हो भन्नु। हजुर आदि पर्दैन, केही पनि छैन आज। ढुक्क भए हुन्छ। आज ढुक्क भए हुन्छ, आज अलिकति भेट्ने चान्स छैन अब यहाँ। सृष्टि, रिजन, अभय लागिसक्नु भयो। ल, कान्छीले पास गरी मौनताबाट पास भयो रिजनको पालो।
100% थप 5 नम्बर सफल रिजन। हार्दिक बधाई। पालो पनि रिजनकै हो। ल, अर्को प्रश्न सर्वप्रथम क्यालेन्डर सञ्चालनमा ल्याउने देश कुन हो? वित्तीय पात्र हो हाम्रो। मुखले इसारा गर्दा उसले ठ्याक्कै उत्तर भन्ला भन्ने मैले होइन भनेपछि फेरि ब्याक गरेर बिर्सियो। त्यही हो, दुईटामा एउटा हो। र भने हो। सर्वप्रथम भित्ते पात्र प्रयोग गर्ने देश कुन हो? कतिको स्योर हुनुहुन्छ? जवाब सही छ, हार्दिक बधाई। 5 नम्बरको प्रश्न मानवीलाई, विद्याको देव भनेर कसलाई चिनिन्छ? विद्याको देव भनेर कसलाई चिनिन्छ? हामी नाक गाह्रो हुन्छ है बाबा सोचेर।
मलाई थाहा छ, मलाई थाहा छ।
विद्याको देव भनेर कसलाई चिनिन्छ? कतिको स्योर हुन्छ? सरस्वती माता हो कि सरस्वती माता हो कि? तिम्रै हो। ल, जवाब सही छ। के भनिन्छ? हजुर, कतिको स्योर हुनुहुन्छ? घरमा छ? ल, मौनता पछि रिजन।
एडिडास।
नै उसको बालुवामा 15 भएको छैन, चाँडो चाँडो पास भएर आइपुग्यो हो।
ठिक गर्नु।
वैशाली 3।
मानवी
चिमारी चिमरी कि चिमारी
चिमारी भन्नुभयो, सही हुन सकेन।
भने होइन। चिमरी अङ्कल मैले भने के हो याद छ?
सुरक्षा जब सही हुन सकेन, याद छ। सुरक्षा हजुरले भन्नुभएको एक एक याद छ, म अहिले भन्नुला।
सेतो गुराँस भने
यो मार्चमा आउँछ क्वेसन, थाहा भइसक्यो मलाई। सुरक्षा पछि सिलेस्टी।
चिमाली।
चिमाली है।
तिमीले भनिरहेको थियो त।
सही जवाब, सही जवाब।
दुईटा दुईटा छ भन्दा त फेरि।
म छुट्यो, म
दुईटा छ भने त
आकार छुट्यो सर, आकार
ए
ली मा
चिमाली आकार छुट्यो उहाँको।
मैले
ल श्रेष्ठीको जवाब सही छ। प्रणय ढकालको पालो, प्रश्नपत्र तान्ने।
दुईजना भनेन।
सुरु गरेर प्रेगिस
मेरो
ओखा यो सोधे प्रश्न सोधे कसलाई? सुरजलाई हो?
हो यसको ब्रेक
ए सरी, ल प्रेगिस पालो, लास्ट राउन्डमा
एउटा त राम्रो पर्दैन यार,
आम्मा यसरी पो घुम्यो हो। 16।
16 नम्बरको प्रश्न, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ?
चेपाङ रेजी।
ए यो डिसिप्लिन भएन है सर, भएन है, गलत।
चेपाङ रेडी अरे।
आफूले सोद्धा मात्रै भन्ने हो है।
चेपाङले बोल्ने भाषा
अब यस्तो भयो ग्रुपमा भने मैले 1 to 1 मात्रै खेलाउँछु। अब अरू मास पर्सन 1 to 1 खेलाउँछु, कसले जित्छ 500 भनेर खेलाउँछु सिधा।
किन 500?
500सम्म जित्न सक्छ त्यो मान्छेले।
कस्तो 1 to 1
म एकजनालाई राख्छु अगाडि कुर्सीमा, उसलाई 1 to 1 question सोध्छु, उसले एउटा मिलाए 5, दुईवटा मिलाए 10, तिनवटा मिलाए 20, चारवटा मिलाए 40, केबिसी जस्तो हिसाबले 13वटा 14वटा क्वेसन हुन्छ फाइनल हुँदा, 13-14वटा क्वेसन मिल्दा।
कतिवटा क्वेसन हुन्छ?
अब सुन्नु न, अब हामीले 40 रुपियाँ प्राप्त गऱ्यो भने अब 50को क्वेसनमा चाहिँ भनेन भने 40 पनि पाउँदैन होइन?
त्यहाँ एउटा ब्रेकर राख्नुपर्छ, छैटौँ प्रश्नमा ब्रेकर राखे चाहिँ मिल्छ। छैटौँ प्रश्न ब्रेकर राखे त्यतिसम्म चाहिँ पाइने भयो पक्का।
बाबा
कहाँ पुग्यौँ हामी?
आफूले होइन त्यो 50 रुपियाँ पाएपछि अब त्यो रोक्न नि मिल्छ?
चामली
नै कुन क्वेसन त्यो त त्यसको त उत्तर आइसक्यो, कुनको भने हो यो?
मिल्दैन।
त्यो चेपाङ जातिले
नभन्नु
चाम्ली भन्यो।
जति त्यति पैसा दिन्छु।
पास मिलेन। चामली
मैले हेर्नु परेन, मैले कहाँ आउँछ त नि, आउँदैन नि।
आउँछ त।
कति नम्बर थियो प्रश्न यो?
चेपाङ खाले के छ?
16।
16 नम्बर प्रश्न थियो है।
दिदी प्लिज
जवाब सही हुन सकेन। प्रेगिस, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ?
खाब्य
सरी हजुर,
खाब्य
त्यस्तो नहाँस्नु न ए।
यो पनि जवाब सही हुन सकेन। अब है
अब तिमी हो,
चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? प्रणय ढकाल,
औँलाले यसो छर्किरहेको छु कि यसरी घुमाएर बुद्धि पनि घुमाएर फेरि साँच्ची होइन।
चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ?
मैले भने
गलत। यो अजासु हो है, अर्कै होइन। अब आयो पालो कान्छीको, खुरेत, यो पनि होइन।
खुरे खाइ
रिजन, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ?
मानि
सिलेस्टीबाट आउन सक्छ होला आयो भने, नत्र मैले त्यहाँ पनि भएन। रिजन। मानवी,
चिमारी
यो पनि जवाब सही हुन सकेन।
अघि नै
सुरक्षा, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ?
अब आउने
ल श्रेष्ठी,
अहिले आयो उहाँले मलाई सिक्सिनँ यसो
नै नै
मेरो अलिक मिलाएको थियो है अङ्कल।
ए खाम्ची हो कि खिम्ची हो? नखाने नखाने
ए
फाइनल जवाब भन्नुहोस्,
म रेडी भएर बस्छु त्यो भए है।
अङ्कल मेरो अलिक मिलाएको थियो है,
दुईटा मध्ये एउटा भनिदिनु
खाम्ची खाम्ची
मेरो अलिक
पुरा भन्नुहोस् फेरि।
खाम्ची
जवाब सही छ, हार्दिक बधाई।
खिम्ची भनेर
खाम्ची, चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ।
भने म खाल्ची भनिदिन्थेँ, खाल्ची भन्नु।
यहाँ मैले म्याक्सिमम के देखेँ भने हजुरहरूले धेरै पढ्दै पढ्नु भयो जस्तो लाग्यो मलाई। मैले 10 मिनट पुरा दिएको थिएँ पढ्नलाई, यो केही पनि थिएन। यो 10 मिनटमा त यो 4 पल्ट पुरै रिपिट भ्याइन्छ।
एकदम सजिलो अहिलेसम्म मैले सजिलो क्वेसनै यही हो।
हजुरहरू है, हजुरहरू।
पालो सरी आश्रिनको पालो। कति नम्बर पालो आश्रिन?
6।
6 नम्बर प्रश्न, पक्षघात विरुद्ध दिइने खोपको नाम के हो?
के भनिदिए यो
कुन खोप दिइन्छ पक्षघात?
ए छ्या,
पक्षघात विरुद्ध दिइने खोप कुन हो?
मलाई जस्तो सजिलो जस्तो छैन। मलाई यो त यादै आएन।
पक्षघात,
यो भन्ने एउटा सजिलो नि छ।
के हो किन होला?
आयो
एकछिन याद राख्नु दिने हो।
त्यहाँ डिलमा नबस, कुर्सीमा बस, कुर्सीमा बस।
त्यहाँ चल्दैन आउँदैन
पक्षघात
सानो बेला।
पोलियो।
सही जवाब, हार्दिक बधाई।
खाता।
खाता खोल्न सफल। पोलियो। अब ए प्रश्न देऊ यो उद्यो अभयलाई।
मैले थाल कचौरा पित्ता थाल बनाउनु
जय साहब नमस्कार हजुर, हजुरको जवाब एकदम सही भएको छ।
दादा दादा।
23।
23 नम्बरको प्रश्न,
अब
सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो? विश्वमा सबैभन्दा पहिला आफ्नो झण्डा प्रयोग गर्ने देश कुन हो? आफ्नो देशको झण्डा, सबै देश झण्डा छ, सबैभन्दा पहिले झण्डा प्रयोग कुन देशले गर्यो?
हाम्रो देशको कति झन्डा फेरेको छ है?
ए
हाम्रो देशको त छैन, चन्द्र सूर्य त्यही त्रिकोणात्मक नै हो सुरुदेखिकै झण्डा।
एउटा
इजिप्ट जवाब सही हुन सकेन। अब प्रणय ढकाल,
दुईबाट आउँछ कि
अब त्यति मात्र थाहा भएर हुँदैन, उत्तरै थाहा हुनुपर्छ।
पास पास
प्रणय ढकालबाट 5। मौनता, त्यही त यहाँ अब क्यामेराले चाहिँ नेपाल जवाब सही हुन सकेन।
नेपाल नेपाल
मौनता पछि रिजन,
कसले इजी भनेको थियो है? डेनमार्क।
सही जवाब डेनमार्क।
इङ्ल्यान्ड भन्नु लागेको थियो यार।
पालो आयो प्रणय ढकाल पालो हो। ल खाता खोल्नुहोस् त, खाता खोले होइन, खाता खोले भन्ने मिल्दैन त्यसले। 11 नम्बर।
मेरो बर्थडे
उडाइदियो क्या
राजर्षि महाराज भनेर कसलाई चिनिन्छ?
राजा जनक
कतिको स्योर हुनुहुन्छ?
100% नि।
जवाब सही छ, हार्दिक बधाई।
सीताको बाउ भनेर कसलाई चिनिन्छ?
सीताको बाउ
त्यसलाई चिनिन्छ।
प्रणयपछि मौनता,
मौनता उता के उता
जब उगार न क्वेसन तान।
के बुझिन
चिस भन्नुहोस् कहिले पास, मैले ल्याएको पास भनेको छैन।
म त हरेक पास मात्र गइरहेको।
कति नम्बरको पर्यो?
ओ
4 नम्बरको प्रश्न।
यो भइसक्यो।
गयो गयो
छैन छैन, बात छैन, बात छैन, बात छैन,
बाहैन चार
गयो गयो।
छैन, बस न राख, म क्वेसन भनिहाल्छु नि, बा छैन।
4 नम्बरमा
सबैभन्दा बढी अक्सिजन दिने रुख कुन हो?
यो बाहैन, यो
नै नभनौँ न, कसैलाई छ्या छु नै होइन, अक्सिजन भने छ्या हुन्छ?
केही छैन यार, अलि सजिलै।
प्राणवायु।
कतिको स्योर हुनुहुन्छ?
अलिअलि के
अलिअलि स्योर हो। ल जवाब सही छ मौनता।
खाता खोल्यो।
खाता खोल्न सफल हुनुभएको छ, हार्दिक बधाई।
मैले टिममा हेरेको थिएँ, पिपल भन्ने।
टिममा होइन कि भाइ, मैले क्वेसनै पढ्नु दिएको छु यत्रो, अहिले भर्खरै पढेर नि टिममा हेरेको छु भन्दा तिमीहरूले अनि के गर्ने?
मैले पिपलमा टिभीमा हेरेको, मैले यादै गरिनँ के पनि।
हेलो
रिजन, रिजन
आइ हेर्दैन त, भाउ हो त त्यो त।
होइन।
तिम्रो त अहिले आउँछ बखन।
के भयो?
आठ
अङ्कल यो कस्तो नम्बर हो?
कस्तो तिमीहरूले लेखेको थिएन, कस्तो नम्बर हुनु?
8।
ल 8 नम्बर प्रश्न, कार्ल मार्क्सको जन्म कुन देशमा भएको थियो?
यताबाट हेर्दा इन्फिनिटी गएर
यहाँ अर्को नि एउटा सजिलो छ एउटा, मलाई थाहा छैन।
जर्मनी जर्मनी त चाहियो।
सही जवाब।
गयो गयो,
कङ्गागु रहेछ।
नम्बर जोडे नम्बर भयो यिनीहरूको। रिजन पछि
हिँडिहाल्नु पऱ्यो।
मानवी
मानवी।
18।
18 नम्बरको प्रश्न, हिमाली प्रदेशको मुख्य पोसाक के हो?
बक्खु र डोसा।
सही जवाब।
मेरो बाली आउँदैन।
सुरक्षा,
ए तपाईँको जिरा
सुरक्षा, सुरक्षा
कस्तो जिरा? यहाँ 10 आधी च्याते आएछ।
10 नम्बर। नै भयो छोडिदेऊ। गौतम बुद्धको आमाको नाम के थियो?
माया देवी।
सही जवाब यो हो नि त।
सबैको खाने उडाउनु भयो यार।
सुरज खाता खोले छैन है विचार।
आउन्जेल सब उडाइसक्यो।
24 24 होइन?
दाइ 18 नम्बर 18 नम्बर
24 24। ल आयो भने महात्मा गान्धीको हत्या कसले गरेका थिए?
पढाइ
नाथुराम गोडसे।
सही जवाब नाथुराम गोडसे।
सक्यो
गोडसे।
सक्यो।
सर पढ्नुपर्छ है, त्यो आफ्नो क्याप्चर गर्ने खुबी हो।
एउटा लास्ट
दिन्छु ल, म्याथ क्वेसन ल्याउँछ सरबाट पक्का।
18 दाइ 18
अनि त्यो चाहिँ स्पेसल मिलाइन भने तँलाई चाहिँ गाह्रो गर्छ सबै गएपछि।
ओके
कति नम्बर?
बिचभन्दा घन्टा पर्दै पर्दैन यार।
27 27।
27। हात्ती बाँध्ने किलालाई के भनिन्छ?
हात्ती बाँध्ने
किला, हात्ती बाँध्ने किला, जुनमा किलामा बाँध्छन् नि, हात्तीलाई बाँधेर राख्छन् नि मुढाहरूमा, भुइँमा गाडे मुढाहरू, त्यसलाई के भन्छ?
कस्तो हात्ती बाँध्ने?
त्यसको छुट्टै नाम छ। हात्ती बाँध्ने किला, हामीले बाख्रा किला ठोकेर बाँध्छौँ नि, त्यस्तै हात्ती बाँध्ने किला।
बुवाले
त्यही त किला भन्छन् क्या त्यसलाई। त्यो किलो नै हो त्यो हात्ती लट्ठी ठोके नि जे ठोके नि, त्यही त।
किला अनि किला होइन
त्यो किलालाई के भनिन्छ? नाम त्यसको छुट्टै छ, हात्ती बाँध्ने किलालाई हात्ती किला।
हात्ती किला।
जवाब सही हुन सकेन।
सकेन।
यता प्रेकिस पिण्डारीपट्टि आउँ।
प्रेकिस बिडारीले प्रश्न मिलाउने छैन।
म चाहिँ घरे
हात्ती बाँध्ने किलालाई के भनिन्छ?
यसलाई भन्दा धेरै
लास्ट प्रश्न होइन यो, अन्तिम सक्यो।
धेरै ध्यान दिनुपर्छ।
मलाई थाहा भने एउटा जर्मनी थियो, मायादेवी, महादेव, अनि अर्कै थियो।
हात्ती बाँध्ने किलालाई के भनिन्छ?
हाते किल्ला।
हात्ती किला। जवाब सही हुन सकेन। अश्रिन हजुर। खाव्य। जवाब सही हुन सकेन। अब पास। प्रणय ढकाल हजुर। जवाब सही हुन सकेन।
हत्किला।
जवाब सही हुन सकेन। रिजन,
यहाँ आउँछ कि कसैलाई? यहाँ आउँछ, यहाँ आउँछ कि यहाँ,
मलाई रिजनको र सृष्टिको मात्रै आशा, अरूको आशा नि अहिले मैले
यहाँ
मेरो नि आसमा गर्नु अहिलेसम्म त।
भनिसकेँ।
यहाँ आउँछ कि यहाँ फेरि झुटै
हात्ती बाँध्ने किला, जस्तो मानव त्यो पिल्लर हात्ती बाँध्ने हामीले भने त्यो पिल्लरको नाम के हो? अब त्यो छुट्टै नाम हुन्छ क्या त्यसको।
पिलर पिलर
अँ हुने भयो के नै, हुने भयो कि अब त्यो हात्ती बाँधेको कारणले गाई सुन सुन, यहाँ अहिले गाई बान्ने भने के हुन्छ? यो गाई बान्ने भने गोठ हुन्छ नि होइन? घर हो नि यो त, किन गोठ भयो त? गाई बान्ने भएर भयो नि त। हो, त्यस्तै हात्ती बाँधेपछि त्यसको नाम चेन्ज हुन्छ। हात्ती बाँध्ने त्यो किलालाई के भनिन्छ भनेर सोधेँ मैले। त्यही भएर हामीले यदि यहाँ गाई बाँध्यौँ भने यो गोठ हुन्छ, ठाउँ चेन्ज भयो।
आउँदैन के भन्ने
पास।
पास। मानवी जवाब सही हुन सकेन त्यो पनि। सुरक्षा
मलाई क्या
मलाई के आउनु, सिधै पास। श्रेष्ठी हाम्रो सबैको आशाको धरहर।
एन्सर सुनाऊ।
अनुशासन अनुशासन अनुशासन
नाइ नाइ, किन बिचरा आउँछ भनेर
एन्सर रहेको छ पास।
अनुशासन।
सही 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 हुन सकेन। सुरज, ए सुरजलाई सोधे प्रश्न यो।
मान्ने मान्ने।
ल एउटा मात्रै प्रश्न, सायद मासमा दुईटा प्रश्न आयो आज है। हात्ती बाँध्ने किलालाई खमारी भनिन्छ है, खमारी भनिन्छ। आजको प्रश्न हामीले पुरा गऱ्यौँ, तेस्रो प्रश्न सोध्यौँ।
मेरो चाहिँ काट्दिनु।
5, आश्विनको 10, अभयको 20, 20।
मेरो कति आयो?
10 20 25 35 40 10 50 रिजन,
म चाहिँ लेख्दै हिँड्नु पऱ्यो अब।
श्रेष्ठले जित्यो मलाई।
10 20 30 मानवी, सुरक्षा 10 20 25, 5 10 20 25
30 जम्मा। पढ्नु मेरो पेपर
पाँचले जित्यो क्या।
35 5 40 5 45 10 55। ल आजको प्रथम श्रेष्ठी उप्रेती 55 नम्बर प्राप्त गरेर, दोस्रो रिजन हुमागाई 50 नम्बर प्राप्त गरेर,
थर्ड भयो होला, म थर्ड भयो होला। थर्डमा।
सबै पढाइ मान्छे
मानवी 30 नम्बर प्राप्त गरेर तेस्रो,
कोही
सुरक्षा 25 नम्बर ल्याउने सुरक्षा हो, सुरक्षा चौथो, अनि अब पाँचौँ त दुईजना भएर छन्, अब 20-20 नम्बर ल्याउने
हो चौथो छ।
अभय प्रणय।
दुईटा,
भिडाइदिनु
5-5 नम्बर ल्याउने, कता भिडाउनु नि, यो भिड्ने नै होइन।
ए भिडाइदिनु भेटाइदिनु
भिडाइदिनु न एकचोटि के भन्दो रहेछ।
ल सबैजना प्रतियोगीहरूलाई हार्दिक बधाई। आजको पुरस्कार प्रायोजन गरिदिनु हुने
0।
पेपर
आजको ल एक एकवटा लैजानुहोस्।
एउटा त नि।
आजको पुरस्कार संयोजन गरिदिनु हुने हाम्रो राम सर रु 200 को पुरस्कार संयोजन गरिदिनु भएकोमा
एउटा पुरा
200।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहकार्यको हामी आशा गर्दछौँ। अर्को शनिबार फेरि भेटौँ।